हजुर, के भन्नुभएको? So good morning everyone. म चाहिँ यहाँ बसेको थिएँ, अब चाहिँ यहाँबाट पोखरा अथवा काठमाडौँ हिँड्दैछु। So see you on the way. ल दोस्त, लागेँ है त। ल ल, बाई बाई, thank you है सबैको लागि। ल बाई बाई। अब चाहिँ हामी मुक्तिनाथबाट लाग्दैछौँ। Yep, we did it man, yet. Like 12 घन्टा भनेको 13 घन्टाको राइड भयो। 11 बजेर 7 मिनट गएछ। Take off from Muktinath. हजुर, के भन्नुभएको? चढ्न सक्नुहुन्छ र? यो ब्यागले गाह्रो होला, ब्याग कसले समाइदिनुहुन्छ? यो क्यामेरा र ब्याग समाइदिने एकजनाले है। झोला हेभी छ झन्, कसले बोक्न सक्छ? ल चढ्नु आमा। म च्याप्प समाउनु यहाँ है, यतिकै समाउनु। ब्याग तल ल्याइदिनु ल। ल म तल कुर्छु। होइन पर्दैन, तपाईँले सामान गाह्रो हुन्छ झन्। क्यामेरा उता आन्टीसँग छ, भइहाल्यो। होइन होइन होइन, च्याप्प समाउनु है, के गर्नु पर्दैन। आमाहरू कहाँबाट आउनुभयो? काठमाडौँ हो? कहाँ काठमाडौँ? म कलङ्की काठमाडौँ। ए म हिजो आएको। ल आमालाई यहाँ गाह्रो भएछ बिचरा। नुहाउनु भयो? नुहाउनु भयो है? म एकचोटि नुहाएँ, रन्थने म पनि। कस्तो गाह्रो जाडो। च्याप्प समाउनु है, च्याप्प समाउनु। अनि यस्तो गाह्रो हुने मान्छे पहिला आउनु भएको थिएन, पहिलोचोटि आएको हो। छैन, नाति जस्तै हो, म बिस्तारै लगिहाल्छु नि है। See the mountains, shining mountain. आमालाई लिफ्ट दिएको, आमालाई गाह्रो भएछ धेरै हिँड्न। हस्, बसमा आएको हो? कता हो? म त्यहाँ लग्छु। कुन हो बस भन्नु ल, त्यो मान्छेहरूलाई भनेर ओह्रालो लगाइदिन्छु। यही दुइटा समाइदिनु त आमालाई। यताबाट ओर्लिनु, यताबाट, यताबाट समाउनु। बिस्तारै खुट्टा निकाल्नु, अड्केला खुट्टा। ठिक छ, ठिक छ। ल आमा नमस्ते। ल बिस्तारै जानु। म नि कलङ्कीबाट, काठमाडौँबाट आएको हो। म हिजो बिहान हिँडेर उतैबाट हिजो आएको हो। एक्लै आएको म। हस् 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 हस्, दौडिहाल्छ। हस् आन्टी हस्। होइन ठिक छ, के यत्रो बोकाउनु तपाईँहरूलाई भनेर। ठिक छ आन्टी, ठिक छ
धेरै धर्म लाग्छ
है। बुढाबुढीको आशिक लाग्छ।
धर्मै गर्नु पर्दैन हामीले।
त्यही त। एकछिन है आन्टी, म यो लगाइहाल्छु। तपाईँहरू नि ललितपुरबाट? लुबु हो, म चाहिँ कलङ्की चोक। हस् धन्यवाद। ल नमस्ते। ल ल बिस्तारै जानु। हस् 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 हो, धन्यवाद धन्यवाद।
गाइज फिल सो ह्याप्पी है, बिचरा यस्तो यस्तो आशिक पाउनु गाह्रै छ। ठिकै छ, म चाहिँ यताबाट सर्टकट लाग्छु। हस्, बाई बाई। हामी चाहिँ सर्टकट हिँड्ने हो नि फेरि। रोड is for kids रे क्या आज। हिजो नि यही उकालो थिएँ। मुक्तिनाथ आएर अनि यस्तो बाटो चलाएन भन्दा मुक्तिनाथ आएको के मतलब हो त गाइज? मुस्ताङ आएर यस्तो बाटो चलाएन भने होइन। This is Mustang. OP yuppie yuppie. कोही हिँड्दैन खासै यो बाटो। मलाई चाहिँ मन लागेर कहाँनिर थियो पुल थियो यहाँ, सानो सानी पुल थियो सानी, in the lap of Himalaya है, रैला पारामा। यप्पी यो डर्ट बाइकको फाइदा हो कि बेफाइदा हो यो? झारकोट, वे टु झारकोट रे। यता यस्तो दामी छ है भिलेजहरू, रमाइलो खालको छ। फर्स्ट टाइम चाहिँ मुक्तिनाथ आउँदा यस्तो राम्रो थिएन यार बाटो है। यहीँदेखि म चाहिँ एनएसमा आएको, एनएस नतान्ने क्या उकालोमा बुरबुर बुरबुर गर्ने, त्यो के भन्छ अब अक्सिजन नपुगेको भन्थ्यो। अब यो बाइकमा त अक्सिजन उल्टै यसले मान्छेलाई अक्सिजन दिन्छ जस्तो लाग्छ। It was a nice trip है, आनन्दले आइयो मजाले, बाटोमा मान्छेहरूसँग बोल्दै बोल्दै साथीहरू बनाउँदै नयाँ नयाँ ठाउँमा रोक्दै है, मजा लाग्यो। म चाहिँ एकदम short and sweet trip to Mustang है, वान डे आउन वान डे जान हिसाबले प्लान गरेर आएको। सो why not, अब चाहिँ मजा आउँछ। के हो यहाँको यो दृश्य देखाउन मन थियो है भ्लगमा है, like one hell of a ride, रमाइलो। लोमान्थाङ चाहिँ गएन म है, अझ यस्तो डाँडातिर चलाउन पाए पो मजा आउँथ्यो। अब नेक्स्ट टाइम कहिले हुन्छ अलिकति ग्रुप बनाएर आइयो भने चाहिँ ठिकै छ, यस्तो यस्तो तलतिर चलाउने डाँडामा होइन झार्ने त्यो गर्न मन छ। सो सबै कुराको टाइम आउँछ, राइट टाइम आउँछ, त्यही हो। हावा चलाइहेर्नु न, मेरो आवाज सुनेको छैन होला हावाले। ओ आफ्नो देश पहिला अनि अरूको देश पछि घुमाउँ भन्ने जस्तो लाग्छ मलाई पनि। के बोल्नै मन लाग्दैन यो दृश्य देखाएपछि, के बोल्नुपर्छ र? ल उठेर हेर्नु ल सबजना। What a nice view क्या, what a nice view guys, रमाइलो है, चारैतिर हरियाली। त ओह्रालो ओह्रालो कागबेनी पनि आइसक्यो गाइज, कति चाँडै आहा है, कागबेनी आयो, कागबेनी आयो। यहाँ चाहिँ ब्ल्याक स्पट छ, slow smooth, slow and smooth guys. त्यहाँ चाहिँ धेरै एक्सिडेन्ट हुने ब्ल्याक स्पट रे। अनि लोमान्थाङ जाने बाटो चाहिँ यता है, अनि म देखाइदिन्छु त्यो पनि भ्लगमा। त्यहाँ तल एउटा सानो खोला थियो, खोला सुक्यो होला है, त्यहाँसम्म जान्थिनँ तर म अब लोमान्थाङ पनि गइदिने हो। यत्रो यहाँसम्म आइसक्यो, अब के नजानु होइन। मजाले यतातिर चलाएन नि त बाइक, अनि त्यही भएर खोला सोला तरेर राम्रो भिडियो पनि आउँछ भने why not भन्ने हिसाबले।
वाप्पी यहीँ हो, अब फेरि फर्काउने। बाइक पनि सफा भयो, बाइक पनि सफा भयो। पुल पनि रहेछ यहाँ साइडमा, हेर्नु त कस्तो राम्रो पुल रहेछ। गाइजहरूलाई एउटा कुरा भनौँ, भन्छु है त, माकुरा ओल्ड जोक्स है, ओल्ड स्कुल जोक्स। अनि अझै पनि यस्तो क्या, यो फुल रेसिङ गियरमा यता आयो भने नेपाली हो कि खैरे हो भनेर मान्छेहरू झुक्किँदो रहेछ। हाँसो लागिरहेको थियो चाहिँ मलाई। स्कुटरहरू पनि आउँछ गाइज, जे पनि आउँछ है। तपाईँहरू मेरो स्कुटर छ ह्यान त्यान भन्नु होला, सबै जस्तो पनि साधन आउँछ, इभन साइकल पनि आउँछ। तर मैले भन्न खोजेको कम्फर्टेबलको कुरा हो, कम्फर्टेबल कति छ, कम्फर्ट जोन कतिको छ वाइल राइडिङ that. अबको 2-3 वर्षमा आउनुहुन्छ भने यो बाटो पनि पिच हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो हिसाबमा। यसो लाइक 5 इयर्सको एक्सपिरियन्स, 5 इयर ब्याक र अहिलेको बाटोको एक्सपिरियन्स गर्दाखेरि I feel that है। नेपालको झन्डा बोकेको चाहिँ दामी मजाले बोकेको रहेछ। जय नेपाल गाइज। हो, this is Nepal, this is Nepali. यो नेपाल, हाम्रो नेपाल र हामी नेपाली, यो हाम्रो सिङ्गो नेपाल। थाक्यो उठ्दा उठ्दा। यत्रो ब्याग मैले 15 केजीको ब्याग बोकिरहेको छु गाइज, टु बी अनेस्ट। एउटा एउटा सानो सानो लुगा हाल्दा हाल्दै पनि त्यत्रो भयो ब्याग है, के गर्नु त अब, बिचल्ली छ। बारमा 12 बजे हावा सरर, ए हजुर घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन घरबार। त्यही त भन्छ होला नि, मलाई त आउँदैन है गाइज, सानोमा सुने गीत हो। सो 11:41 भयो। After long 30 minute ride from Muktinath मन्दिर हामी चाहिँ जोमसोम आइपुग्यौँ है। जोमसोमको हल्का बजारमा, यो चाहिँ बजार साइड भयो, उता एयरपोर्ट साइड पनि देखाउँछु म हजुरहरूलाई। अनि त्यहाँको आर्मी क्याम्पहरू छ। आर्मी क्याम्प चाहिँ हाम्रो हजुरबुवाहरूको पालामा हाम्रो बुवा चाहिँ यहाँ हुनुहुन्थ्यो अरे होइन आर्मीमा। अनि कति दिन लाएर हिँड्दै आएर अनि यहाँ आएर क्याम्प बनाएको अरे क्या। सो बुवाले भन्नुहुन्थ्यो।